कहाँ जान्छ दाइ? यो भएन,
दाइ भन्ने अनि टक्क यस्तै मुखमा लगाएर नि हाँ म
तिमीले हाँ गरिहाल्ने हो कि म जाँदा जाँदैन कि?
हाँ गरेको क्लोजमा खिचौँ त फेरि, हाँ गरेको क्लोजमा।
फेरि है
ल ल ल,
नै नै नै।
1
अँ
फेरि
गाइज एकजनासँग प्र्याङ्क गर्न जाँदैछु, हेर्दै गर्नु होला है। दाइ यो बाटो कहाँ जान्छ दाइ?
हाततिर जान्छ भाइ।
हाई के भयो, क्यामेरा भएन?
अँ, भयो भयो,
मलाई यस्तो फोकस गरेर उता लिनु होला कि
ल ल ल,
1 2 3।
भयो भयो।
अँ
हाई गाइज एकजना दाइ आउँदैछ, उहाँसँग प्र्याङ्क गर्नु। दाइ यो बाटो कहाँ जान्छ दाइ?
के र मुखमा लगाएर भन्नुपर्छ।
अलिक छिटो बोल्नु। स्टार्ट
ल, केरा मुखमा लाउने है ल।
भइसक्यो त।
होइन, अझ अझ एकचोटि।
कहाँ जान्छ?
के गर्नुभएको त यस्तो केरा मुखमा ल्याएर? बाटो सिधा सिधा सोध्न सक्नुहुन्न?
होइन मैले बाटो मात्र सोधेको, केरा होइन। केरा त मैले आफूले खान खोजेको, बाटो सोधेको। भन्नु नि यो बाटो कहाँ जान्छ?
होइन,
सिधा सिधा सोध्न, सिधा सिधा सोध्न आउँदैन त अनि भन्ने
अब के भन्ने?
अँ ल,
न्यु खोजे जस्तो क्या। खै म हामीलाई पनि थाहा छैन भन्ने जस्तो। 1 2 3।
भन्नु न भन्नु कि यो बाटो कहाँ जान्छ भनेको।
तपाईँले सिधा सिधा सोध्नु आउँदैन? मुखमै ल्याउनुपर्छ केरा जोजो।
ल तपाईँ भन्नु त यो बाटो कहाँ जान्छ?
ठिक छ ठिक।
किन रिसाइरहेको छौ तिमी? बाटो कहाँ जान्छ भनेको कि मैले बाटो
केरा मुखमा यस्तो लगाउने खा भन्ने जस्तो गर्ने हो त अनि।
खा भने र मैले केरा अब खानको लागि खोलेको यो बाटो कहाँ जान्छ भनेको बाटो बाटो।
कसले अनि बाटो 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 त टाढाबाट पनि सोध्न पाइन्छ नि, यति टाढाबाट पनि सोधे नि हुन्छ नि। मुखमा केरा लगाएर जस्तो यस्तो गर्ने
मैले के गल्ती गरेँ? मैले के गल्ती गरेर? मैले त बाटो कहाँ जान्छ भनेर यो
कस्तो हो कि,
रेडी।
यसमा रिसाउनु पर्ने कुरा के छ र? बाटो कहाँ जान्छ भनेर सोधेको मात्र छु मैले।
कस्तो हो कि खुवाउने जस्तो गर्ने कि त खुवाइदेऊ कि त टाढाबाट सोध न अलि हात
किन्दै म रुपियाँ हालेर किनेको ल्याएको आफू खानको लागि बाटो मात्र सोधेको कि बाटो कहाँ जान्छ भनेर बाटो सोधेको।
कस्तो हो कि मजाको अलि राम्रो अलि मिल्ने मजा गर न। मुखमा केरा लगाउने हाँ गराउने बाटो कहाँ भनेर सोध्ने पछि राम्रो हुँदैन नि फेरि।
मैले तिमीसँग हाँ गरेँ भने, मैले तिमीसँग हाँ गरेँ भने मैले त यार यो बाटो कहाँ जान्छ भनेर मात्रै सोधिरहेको छु बाटो।
मैले नभन्यो भने ए भाइ यार कुरा नगर क्या भयो, कुरा नबेटाएर तिमी जाऊ यार। यो बाटो मलाई पनि थाहा छैन, म पनि नयाँ मान्छे हो।
यो भाइ न्यु खोज्यो
यस्तो हेर्न न्यु बेटारेर कुरा गर्छ यार।
भाइ यार बाटो कहाँ जान्छ भन्थ्यो नि बाटो।
अलि सिधा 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 कुरा गर न यहाँ केरा
केरा भाँचियो
अर्को केरा छ, अर्को केरा ल।
होइन केरा नै भन्ने भन अब के
भइसक्यो।
अँ अँ अँ, ल
मेरो केरा दिएर
ल
ल ल, रेडी रेडी, अँ अँ, ल रेडी,
यस्तो हानी यस्तो है न्यु ठुलो बाटो अलि टाढाबाट सोध्न त अनि केरा भाँचियो भाँचियो धकल ल्याउने मेरो केटाहरूलाई बोलाम।
ए भाइ किन धकलिरहेको छस्? किन धकलिरहेको छस्? बोला नि त केटाहरू, म पनि केटीहरूलाई बोलाउँछु।
ल भयो।
बोला 1 2 3। ए कोही धेरै सर सर के दिनुहोस् न सर, भोक लाग्छ सर, के दिएर जानुहोस् न
हात खुट्टा सही सलामत छ तर भिख माग्नु लाज लाग्दैन? काम गरेर खानु।
सर, केही त दिएर जानुहोस्।
ए उता
ओ हेलो सर, सर हजुरको के कागज खस्या छ यहाँ? सर सर सुन्नु न सर, मलाई लास्टै भोक लाग्छ सर, बिहानदेखि केही पनि खाएको छैन सर, केही त दिएर जानुहोस्।
केही खाएको छैन?
नै
के खाने त?
सर के जे भयो भने खिलाउनु न सर, लास्टै भोक लाग्छ, बिहानदेखि मैले केही पनि खाएको छैन।
आइज, तैँले मेरो कागज भेटाइदिस्, ठिक गरिस्, आइज म तँलाई खुवाउँछु, पेटभरि खुवाउँछु आज है।
हुन्छ सर। दाइ यहाँ जाउँ न, यहाँ जाउँ, यहाँ यो होटलमा जाउँ।
अब कहाँ भुइँमा बसेको? उठ माथि बस,
माथि बस्नु र
अझ माथि बस। भिखारी भिखारी हो नि यार। के खाने मान्छे?
दाइ।
वेटर? ओके दाइ।
दाइ पढ्न त मैले बिए पास गरेँ हौ।
एकछिन एकछिन अझ ल, कति क्लास पढ्यो तपाईँबाट?
ल रुम यहाँ साउन्ड पनि ओके गरेर हुन्छ। 1 2 3।
कति क्लास पढाइ त?
अब दाइ पढ्न त म त्यही हो बिए पास चाहिँ गरेँ हौ।
3।
अब भिखारी पाएको त।
अब दाइ भिखारी त म त्यही त हो, अब पहाडदेखि आयो मान्छे यहाँ, अब ल्याए पैसा नि जागिर खान लागि आयौँ, पैसा सबै ल्याए पनि रुम खोज्दा खोज्दा यही पर यता गाडी ट्याक्सी स्याक्सी चल्दा मेटिगयो। अब के गर्ने दाइ, केही अवसरै पाएन, अब त्यही भएर भिखारी भइगयो दाजु।
ल भयो, तपाईँ अब यता जानु है, मेरो
आज
ल ओके छ।
स्टार्ट भयो नि।
समय राखी गए
ल
तपाईँ झोला ल्याएर आउनु होला दाइ। ल ओके, स्टार्ट भन्छु है त।
त्यो खेलाउने होइन। 1 2 3।
दाइ रेडी भइराख्नु है। 3 2 1 start.
Sir, यो तपाईँको पार्सल है।
यो झोला यति महँगो झोला सर कहाँ म कहाँ?
हजुर होइन, यो तपाईँ लानु, यसमा चाहिँ तपाईँको खाने अर्डरहरू छ, तपाईँको धेरै रहेछ अर्डरहरू, त्यही भएर हामीले झोला नै दियो तपाईँलाई
ए धन्यवाद सर।
है।
ल सर म
हुन्छ, हस् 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 ल हस्
Got it, got it.
भयो Sir bill. हजुर सर, हस् thank you sir.
भएन नि त यो
सर यो त नक्कली नोट हो नि त।
नक्कली होइन, राम्रोसँग हेर्नु न, सक्कली हो त्यो।
हजुर हजुर, होइन नक्कली हो सर, यहाँ हेर्नु त, यहाँ यसमा यो हुनु पर्थ्यो, यसमा यो छैन। यो नक्कली नोट कहाँबाट लिएर आउनुभयो तपाईँ?
ल्याउनु त यो लाउँछु,
होइन यो पनि नक्कली छ सर।
यो पनि नक्कली हो।
हजुर हजुर,
3।
यस्तो
भयो, अलि राम्रोसँग हेर्नु न त, यो सक्कली हो के?
होइन होइन, यो यहाँ हेर्नु न, यो नक्कली छ, सबै नक्कली।
कस्तो कुरा गर्नुहुन्छ, सक्कली हो त। हेर्नु, यो सबै सक्कली हो, सक्कली हो यो।
होइन नक्कली छ, नक्कली। यस्तो त हाम्रो होटलमा चल्दैन,
चल्दैन
चल्दैन। यो लिनु।
दाइ, मसँग त पैसा छैन त दाइ।
अब पैसा छैन भने अब के गर्ने? अब त्यहाँ हाम्रो म्यानेजर सरलाई भन्नुपर्छ, यहाँ मोबाइल छोडेर जानु।
मोबाइल छोडिदिन्छु, भोलि आएर लिँदा हुन्छ।
हुन्छ, मोबाइल छोड्दा हुन्छ है। हुन्छ, यो राख्नु, हामी भोलि लिएर आउनु, पैसा लिएर आउनु है।
यो नक्कली भने यहीँ के काम गर्दा
हुन्छ, होइन
ए कोही केही छ कि त्यो त? ओ हेलो सर, केही दिनुहोस् न सर। सर
मलाई फोकस गर्नु भयो
पहिला
सर केही त दिएर जानु सर। हेलो सर, केही त दिएर जानु।
ल अब आउनु, रिएक्सन मात्र काटौँ।
फोन गरौँ।
भएन नि त।
बिग्रिया भिडियोहरू डिलिट गरिदिँदै भए त राम्रो हुन्छ।
रेडी। ल
त्यहाँबाटै हेर्नुहोस् है। 1 2 3। हेलो, अघि आउँदैछु म अहिले।
ओए ओए, तँसँग आइफोन कहाँबाट आयो?
कहाँबाट आउनु? मेरो आइफोन हो।
कहाँ छु, कहाँबाट चोरी ल्याइ भन् त? मलाई यसो ठक्क ल्याइ तैँले।
ए कसलाई चोर्यो भने आफ्नो कमाइले किने पैसाले किने आइफोन हो यो।
स्टार्ट कस्तो भन्ने?
3। ओइ को त? 1।
पहिला फोन गर।
हेलो, सुनिया छैन के? हेलो हेलो,
ओए कहाँबाट आयो तँसँग आइफोन यो?
को त?
मलाई चिनी नै अहिले भर्खर मैले तँलाई खाना खुवाएर मलाई फसाउने तै त।
ल यस्ता गरेको त मैले अहिले 5-6 जना यस्ता गरेर त को गयो को गयो, अब दिनमा कति आउँछ कति आउँछ मलाई कहाँ याद आउँछ। अब मेरो आइफोन हो, कसको आइफोन चलाएर जस्तो लाग्छ तँलाई?
आइफोन किन्नको लागि तैँले महिना कति कमाउँछ र?
ल यो मेरो कमाइ पो सोध्छ त यार।
किन भन्न भन्, कति कमाउँछ भन्न। भिखारीले आइफोन बोकेको छ यार, शङ्का लाग्ने कुरा त यो त। कसको चोरी भन्, पुलिस बोलाउँ म?
ए चोरी आएन भाइ, आफ्नै पैसाले किने अब आइफोन हो यो।
तँसँग पैसा कहाँबाट आयो भन्न यत्रो?
काम गरेर ड्युटी पैसा दिएका छैनस्। के भन्ने अरे?
स्टार्ट
स्टार्ट।
के भन्ने अरे?
हुन्छ नि त। कति कमाउँछ महिनामा भन्छ?
ल
स्टार्ट छ।
1 2 3।
आइफोन साइफोन बोकेको छस् यार, महिनामा कति कमाउँछस्?
अब यार त्यही हो यार, यो लकडाउनको कारणले खासै कमाइ भएको छैन, पहिला चाहिँ हुन्थ्यो, आजकल त त्यही हो 2-3 लाख मात्रै हुन्छ महिनामा।
2-3 लाख?
पहिला खासै हुन्थ्यो, पहिला त धेरै हुन्थ्यो, आजकल अब त्यही हो लकडाउनको कारणले गर्दा यताउता के भयो यो पुरै राजनीतिक चल्यो, के के चल्यो, त्यो भएर खासै अलि माहौल मिलेको छैन। अब बिस्तारै हुन्छ होला, बिस्तारै। आजकल छैन खासै भनौँ।
भयो नि।
हेलो, म आइसकेँ। ल मेरो टाइम भइसक्यो, अब ल म आएँ, खाना सानाको सब व्यवस्था गरिसकेको छु मैले, सब ल्याइसकेको छु, म आएँ। म तिमी त्यो एकैछिनमा, ल म आएँ। ल दाइ मेरो टाइम भ्याइयो, अब म जान्छु है। म उता घर काम छ कि मेरो अलि।
को त्यो तेरो जोइ?
जोही पनि छ, गर्लफ्रेन्डलाई पनि बोलाइछ, भेट्नु पर्ने छ अलि। हेरिरहनु त टकिङ पनि मक्क परेको है।
कोही भान्जी भान्जी भन्छ मलाई उठाइदिएको थिएँ।
अलिक फास्ट गराउनु कि यसलाई सब।
मामु खोइ भान्जी भने छोरी मरेको।
के अरे आयो? 80,000को जुत्ता, 80,000को जुत्ता, तेरो घर गाडी बेची पनि आउँदैन यो जुत्ता। यसलाई पनि फास्ट फास्ट गराइदिनु, त्यति साउन्डमा चाहिँ सुरु गराएर यसलाई हाल्नु। ल है म गएँ है अहिले।
मोटरसाइकल पनि तेरो हो?
कसको जस्तो लाग्यो त? मेरै त हो।